वडा सदस्य विजय राई हुनुहुन्छ र यहाँ सक्रिय निर्देशन दिँदै हुनुहुन्छ उहाँले।
हो, अलिक गहिरै खनिदिनु है, यो ठिक छ, यो अलिक गहिरै खन्नु।
जब यो भरिसकेपछि यताबाट कार छ, यताबाट हेर्नु न, बगेको खोला बगेको बाटो छ होइन, हेर्नु सक्नुहुन्छ। यो बाटो सट्टै पस्छ क्या, यो बाटो सट्टै पस्छ र त्यहाँ।
हजुर।
अब हामीले अस्तिकै दिन मात्र त हो यो दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू प्रयोग गरेर गरेको, त्यसको दुईचोटि भलाउँदाखेरि जस्ताको तस्तै हो, मान्छेको घरतिर पस्यो पानी भनेपछि त। तर नियमन चाहिँ हामीले गर्नु पर्यो क्या।
हो।
हामीले कसैलाई ठेक्का दियौँ भने तैँले यति मात्रामा त्यहाँबाट निकाल्ने, त्योभन्दा धेरै निकालिस् भने त्यसले चाहिँ असर गर्छ, त्यसले जमिन कटान गर्छ अथवा त्यसले बस्तीमा बिगार गर्छ भन्ने त्यो एउटा मापदण्ड छ।
हो।
त्यो भन्दा बढी खन्नु चाहिँ दिनु भएन।
भएन।
नत्र भने यहाँ त के कस्तो भने तलबाट खोला यहाँ तल हुन्थ्यो, अनि कसैलाई कोही मान्छे आएर हेर्नु पर्यो भने यति तल हुन्थ्यो, यो खोला यो डिलदेखि उँभो आवाज सुनिँदैन थियो।
हजुर
दिनै भएको छ। मेयर साहब आउनुभयो, मुनिको अब मान्छे यो जेसिबीले भेटिएन, त्यसरी कोट्याउनु त पर्यो।
हजुर।
त्यो हजुर, त्यो मान्छेहरूले जे पनि भन्नुहुन्छ कि उहाँलाई भन्नु पाए भन्नेमा, तर अब त्यस्तो ठाउँमा भएपछि त त्यहाँ जेसिबीले कोट्याउँदा कोटिँदैन।
ए, त्यो पुल मुनि पसेको कुरो।
होइन होइन, एकदम हो। किन देखाउनको लागि त जस्तो उहाँ होइन, मेयर जतिको मान्छेले देखाउनको लागि हो भने त अरू काम गर्छ, उहाँ हेरेर यसो अराए जस्तो गरेर एकछिन गरे जस्तो गरेर गरिहाल्नुहुन्थ्यो नि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म अहिले धरान वार्ड नम्बर 5 मसाने खोलामा आइपुगेको छु र यो मसाने खोलालाई अहिले च्यानलिङ गर्ने काम भइरहेको छ। यहाँ डोजर धरान उपमहानगरपालिकाको हामीले देखिरहेका छौँ र यो चाहिँ केही दिन यता अविरल परेको वर्षा र यो वर्षासँगै आएको बाढी भनौँ र यो मसाने खोलाले जुन गिटी बालुवा अथवा मिक्स गिटी ल्याएर थुपार्ने गरेको छ र यसले गर्दाखेरि यो जुन पुल छ यो पुल को सतह नै माथि भाग नै भेटिसकेको हेर्नु र जाम भएर यस्तो अवस्थामा छ र यसलाई माथितिर पनि च्यानलिङ गर्ने काम गर्यो यो डोजर आएर र अहिले ट्र्याक्टरमा भित्रैबाट डोजरले ट्र्याक्टर पसेको थियो तर यो ट्र्याक्टरै फसेको अवस्था छ र डोजरले अहिले यसरी ठेल्दै निकाल्ने काम पनि गरिरहेको छ दर्शक महानुभावहरू। र यो मसाने खोलालाई च्यानलिङ गर्न अति आवश्यक छ, किनभने अब यो खोलालाई च्यानलिङ गरेर पानी बग्ने बाटो बनाइएन भने यसले बस्तीतर्फ चाहिँ कटान गर्ने घरहरू र बस्तीहरू यहाँ जग्गाहरू छ होइन, स्थानीयवासीको यसलाई पनि ठुलो क्षति पुर्याउने जोखिम छ। त्यसले गर्दाखेरि यसरी डोजर नगरपालिकाको डोजर आज दिउँसो अहिले लगभग 1:30 बज्यो र निरन्तर अहिले पनि काम गरिरहेको छ। खोलाबाट यसरी गिटीहरू निकाल्ने काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर यो पुल म यहाँ देखाउँदैछु तपाईँहरूलाई। पुलको हेर्नु न माथि सतह नै यसरी भेट्न आँटिसकेको अवस्था छ र यहाँ अहिले एकजना नगर प्रहरी निरन्तर यहाँ खटिनु भएको छ, नगरको ट्रिपर पनि छ र यसरी झिकिएको यो मिक्स गिटीहरू लगेर कहीँ थुपार्ने काम, स्टक गर्ने काम भइरहेको छ। यो मसाने खोला हो। जमिनको सतहभन्दा माथि खोला बग्न लागेको देखिन्छ। त्यसले गर्दाखेरि यो खोलालाई जसरी पनि च्यानलिङ गर्नुपर्ने आवश्यकता छ। केही दिन अगाडि तपाईँले एउटा भिडियो मेयर हर्क साम्पाङ राईज्यूको भिडियो तपाईँले हेर्नुभएको थियो, त्यो यही पुल मुनि उहाँले खन्दै गर्नुभएको थियो। 3 दिन अगाडि जस्तो लाग्छ मेयर साहब यो पुल मुनि बसेर बेल्चाले खोतल्नु भएको थियो, तर लगत्तै फेरि आएको बाढीले यसरी यो सतहलाई फेरि होइन जमिन बराबरै बनाइसकेको छ। र अहिले आज बिहानदेखि नै, हिजो रातभरि वर्षा भएको थियो, फेरि पनि यो पुल जोखिममा पर्यो। पुल मात्र होइन बस्ती जोखिममा पर्यो। त्यो भएर अहिले यसरी डोजरले निकाल्ने काम गरिरहेको छ। र यो जुन मिक्स गिटीहरू झिकिन्छ यसले पनि यो पनि काम लाग्छ धरानको बाटोघाटोमा अथवा निर्माण कार्यहरूमा, घरहरू निर्माण गर्दाखेरि काम लाग्न सक्छ र विशेष गरी धरानकै होइन बाटोहरूमा चाहिँ एकदमै काम दिन्छ। त्यसले गर्दा यो अर्को भन्नु उपयोगी वस्तु पनि को रूपमा पनि हामीले उपयोग गर्न सक्छौँ नगरकै विकासको लागि पनि। सर तपाईँको नाम भनिदिनुहोस् न।
हेमराज मङ्गलाती हजुर मेरो नाम।
तपाईँको घर कहाँनिर हो?
नमस्कार हजुर। मेरो यही तलतिर हजुर।
ए नजिकै।
हजुर यही हजुर किन
ए मसाने खोला होइन, यसले त निरन्तर यो क्षेत्रमा त दुःख दिइरहेछ।
दिइरहेको छ, 5 वर्ष भयो निरन्तर दुःख दिइरहेको छ।
5 वर्ष यता चाहिँ।
हजुर, 5 वर्ष यता।
पहिले चाहिँ यसरी दुःख दिँदैन थियो?
यसरी दुःख दिँदैन थियो, गहिराउँदै पानी आयो नि गहिराउँदै जान्थ्यो पहिला चाहिँ।
हजुर।
अहिले चाहिँ माथि रोड बनाइकन चाहिँ माथि रोड बगाएर त भिर बगाएर ल्याइहाल्छ कि माटो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदम दुःख दिइरहेको छ माथि 4 नम्बरको रोडले गर्दाखेरि।
हजुर। ए, त्यो दानाबारी हर्दिया सडक जुन बन्दै गरेको छ।
हजुर, यहाँबाट भेटा डाइरेक्ट जाने जुन सडक बनाएको छ नि होटलले चाहिँ एकदम साह्रो क्षति पुऱ्याइरहेको छ आज।
हजुर। त्यो निर्माण कार्य कम्प्लिट नहुँदाखेरि त्यो जुन बाटोको निक्लेको त्यो हुन्छ नि गिटी, मतलब माटो, त्यो सबै बगाएर ल्याउँछ।
हजुर हजुर, सबै ढुङ्गा पनि यति साह्रो बगाइरहेको छ, अझै कति लगेको कति छ अझै ढुङ्गा बगाएर लगिरहेको छ, गइरहेको छ
हजुर। ए, अब यो यसरी यो खोला नै थुनिएको जस्तो पनि भयो होइन, अब जमिन बराबर।
भयो।
यसले तपाईँहरूलाई चाहिँ के त्यस्तो अप्ठ्यारो अथवा के समस्या गरिरहेछ त?
समस्या त के गर्नु, अब पकाएको भातै लगिदिने, अब ओर्ने ओछ्याउने नि कति बगाइसक्यो, गाह्रो छ नि। ओर्ने ओछ्याउने घरभित्रै पस्छ, सुतेको ठाउँमै बगाउँछ नानीहरू केटाकेटी भनेर।
होइन, यहाँको यो मसानीको पानी है।
हजुर, यताबाट जान्छ नि त, यताबाट यहाँ जब यो भरिसकेपछि यताबाट काट्छ, यताबाट हेर्नु न बगेको खोला बगेको बाटो छ होइन, हेर्नु सक्नुहुन्छ।
हजुर।
यो बाटो सट्टै पस्छ क्या, यो बाटो सट्टै पस्छ र त्यहाँ तेलोको यहाँ बारीमा जम्मा भएर घरभित्र हाम्रो पसेर यहाँ तेलोकोमा तेलोको अध्यक्ष हुनुहुन्छ यहाँ मामा, उहाँ कहाँ पसेर अनि खुला खोला बगिरहेको छ बाटो।
हजुर। हजुर। ए, यताबाट पानी पस्छ।
हजुर, यताबाट
ए, यता कसैको घरहरूलाई ठुलो क्षति गरेको त्यस्तो त छैन होला?
त्यस्तो त बगाएर लगेको छैन, सामान्य पस्ने ओर्ने, अब ओर्ने ओछ्याउने भिजाउने त्यस्तै भाँडाकुँडाहरू लाने त्यो भइरहेको छैन।
छैन। अस्ति मेयर साहब पनि आउनु भएको थियो, श्रमदान गर्नुभयो यहाँ होइन, यो पुल मुनि बसेर उहाँले चाहिँ निकाल्दै हुनुहुन्थ्यो, तर फेरि पानी आयो कि यो पुर्दै हाल्दो रहेछ।
हजुर, गर्नुभएको थियो। फेरि अब पुरिहाल्छ, ए रोडकै माटो बगाएर ल्याइहाल्छ सर।
हजुर।
माथि रोड बन्दैछ, त्यो रोडकै माटो चाहिँ बगाएर ल्याइहाल्छ।
अब यसलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो हिसाबले चाहिँ अब यो अलि उठाएर यो पुल पनि अलि उठाएर चाहिँ अनि जाली त्यहाँ घेरेर त्यहाँ हेर्दा चाहिँ अलिक सम्भव हुन्छ कि जस्तो लाग्छ हामीलाई।
तपाईँको भनाइ चाहिँ यसलाई यो जाली यता हाल्नु पर्यो दुईतिरै।
हाल्नु पर्यो उकासेर, यो पुल चाहिँ भत्काएर अर्कै निर्माण गर्नु पर्यो अलिक उठाएर।
हजुर।
हजुर, यो पुल पनि अलि होचो भयो, त्यही कारणले बनाउनु पाएको छैन।
हजुर।
यो पुल चाहिँ अलि उठाएर चाहिँ बनाउनु पर्यो, उहाँदेखि नै अलिक उच्च पारेर माथिबाट उठाउनु पर्यो।
हजुर।
यो माथिको तल पुल छ नि, हो त्यस्तै चाहिँ बनाउनु चाहिँ जान्छ।
अलिकति हाइट बढाउनु पर्यो पुलको होइन?
हजुर हजुर, हाइट बढाउनु पर्यो पुलको।
यहाँ चाहिँ भनेपछि यो खासमा यता भत्काउनुको कारण चाहिँ यहाँ जाम हुँदो रहेछ पुलको कारणले, अनि पानीले बाटो खोलेर यतातिर पस्छ।
हजुर हजुर, जान्छ। मेन यहाँ ठुलो ढुङ्गा आयो भने, एउटा ठुलो ढुङ्गा आयो भने मेन अड्किहाल्छ पुलमा समस्या।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँ घरतिर पस्ने कारण चाहिँ त्यही हो क्या, गाउँ डुबाउने कारण चाहिँ त्यही हो। यहाँबाट ठुलो ढुङ्गा यहाँ पोखरी हुन्छ, त्यसपछि पानी बग्न पाउँदैन, अलिअलि बगेको पुलमाथि आएर बग्छ, नबगेको सबै यताबाट बग्छ क्या।
हजुर। ए,
त्यही कारण चाहिँ यस्तो भइरहेको, दुःख दिइरहेको सामान्य 5 वर्ष भयो सर। केही राहत गरिदिनु पर्यो, उद्धार गरिदिनु पर्यो।
तपाईँहरूले यो समस्यालाई वडाले अनि नगरपालिकाले होइन कतिको ध्यान दिएको छ अथवा कतिको सम्बोधन गरेको छ त जस्तो लाग्छ तपाईँलाई?
हजुर, वडाले चाहिँ अब कहिलेकाहीँ आएर हेर्नुहुन्छ, वडाले पनि मेयर साहबले चाहिँ आएर धेरै दुःख गर्नुभयो खोलामा, 3पल्ट 4पल्ट भयो गरेको, सङ्घर्ष नगरेको भन्नु मिल्दैन, गरेको हो सर होइन।
हजुर। हजुर।
गरे तापनि बारम्बार चाहिँ आइरहेको छ कि उताको चाहिँ एउटा केही टुङ्गो गर्नुभयो, 4 नम्बरको उता जुन बाटो बन्दैछ त्यसको लागि चाहिँ के खोला माटो नहाल भनेर जानकारी गराउनु पर्यो सर होइन, कि केही जानकारी रोकथाम गराउनु पर्यो, नत्र बारम्बार दुःख दिएको त्यही छ क्या सर।
हजुर।
2 घन्टा 1.5 घन्टा पानी आयो भने डुबाउनु भइहाल्छ, रातैभरि आयो भने झन् कस्तो विचार्नु हुन्छ।
हजुर। जस्तो हिजो रातभरि आउँदा तपाईँहरूलाई त निकै चिन्ता भयो होला।
हजुर, निकै क्षति त त्यसो पुऱ्याएन, बेलुका चाहिँ यहाँ तुलिरहेको थियो, यहाँबाट पानी जान पाएन, त्यति साह्रो हिजो त्यो दिउँसो अलिअलि यहाँ टालेकोले गर्दाखेरि होइन सर, अनि दिउँसोको चाहिँ निकै क्षति पुऱ्याएको थियो सर।
हजुर। हजुर। ए,
दाजु
उहाँ नगर वडा सदस्य विजय राई हुनुहुन्छ र यहाँ सक्रिय निर्देशन दिँदै हुनुहुन्छ उहाँले।
हो अलिक गहिरै खनिदिनु है, यो ठिक छ, यो अलिक गहिरै खन्नु, गहिरै खनेर जानुपर्छ,
ओहो, ट्र्याक्टर यहाँ फस्ला जस्तो देखियो।
निक्लिन्छ।
मसाने खोला कति गहिराइ हो खासमा चाहिँ?
यो पिल यसलाई के भन्छ, एजिङ भन्छ। यो एजिङ 12 फुट गहिरो छ भनेपछि लगभग सरदर बग्ने भनेको 8 देखि 10 फुट हो।
हजुर, 8 देखि 10 फुट।
हजुर,
तर अहिले हेर्दा त यो त केही नै छैन, यहाँ त सतह नै देखिरहेको छ, माथि रहेछ।
यो एजिङ भन्दा माथि छ भनेपछि 12 फुट माथि आएको छ
ओहो, यो खास यो समस्या चाहिँ के भएर हो? अघि एकजनासँग कुरा गर्दाखेरि यो धरान मतलब यो देवीगाउँ पान्नु के अरे हर्दिया सडक खन्डाको कारणले हो।
दानाबारी। त्यही हो, यसको मेन कारण चाहिँ त्यही हो। त्यहाँको ट्र्याक खन्दाखेरि निकालेको माटो अहिलेसम्म पनि सकिएको छैन र अब अहिले त्यो बिग्रेको बाटोलाई चाहिँ फेरि सुचारू गर्नुको लागि फेरि उहाँहरूले खन्नुहुन्छ, खनेर फेरि त्यही यतिरै लगाइदिनुहुन्छ यता तलतिर, त्यही भएर त्यही माटो पानी सरेर बगेर आउने हो।
भनेपछि यो मसाने खोलाको मुहान भनेको त्यो सडक नै हो, मतलब त्यो बाटो नै हो।
त्यो एकदमै त्यही हो, त्यही भित्तै हो।
यता देवीगाउँ दानाबारी हर्दिया सडक नै हो
हजुर, त्यसको मुनिको भागहरू।
मुनि। हजुर, ओहो, भनेपछि जबसम्म त्यो कम्प्लिट हुँदैन तबसम्म यो यत्तिकै यो समस्या आइरहन्छ।
हजुर, यो समस्या रहन्छ। त्यहाँको माटो जबसम्म बस्दैन तबसम्म यो यत्तिकै रहन्छ,
हजुर, भनेपछि त यो त वर्षेनी नै यो समस्या दोहोरिरहने भयो, यहाँका जनताले तपाईँहरूले दुःख पाइरहनु हुने भयो।
दोहोरिरहने भयो, दुःख पाइरहने नै भयो।
ओहो, अब अरू के छ त उपाय यसलाई?
यसको मलाई यसको लाग्छ अब यसलाई तत्काल काम गर्नको लागि, तत्काल यसको समाधान गर्नको लागि भनेको चाहिँ मैले देखेको चाहिँ यसलाई एउटा मापदण्ड तय गरेर कुनै एउटा निजी व्यक्तिलाई, निजी फर्मलाई दियो भने उसले तत्कालै छिटो छिटो गर्न सक्छ काम, होइन, चाहेको समयमा काम गर्न सक्छ।
हजुर,
अनि त्यो गर्यो भने एउटा कुरो हो। नभए चाहिँ अब हामीले वार्डले नगरले चाहिँ त्यही हो, अब प्रक्रियामा जानु पर्यो। अब हाम्रो यहाँ बल्ल बाढी आउँछ, हामी यहाँबाट एउटा सिफारिस गर्न नगर प्रमुखमा जान्छौँ, नगर प्रमुखले हेर्नुहुन्छ, त्यस पछाडि अब अरूतिर पनि समस्या हुन्छ नगर प्रमुखको, नगरभरिको।
ओहो,
अनि अब हामीसँग स्रोत सीमित छ, साधन सीमित छ, त्यो भएको कारणले हामीले त्यो गरिराख्दाखेरि यहाँ मानवीय क्षति, भौतिक क्षतिहरू चाहिँ धेरै भइसकेको हुन्छ।
हो,
त्यो गर्नुभन्दा मलाई लागेको कुरा चाहिँ एउटा कार्यपालिकाले एउटा निर्णय गरेर यसलाई चाहिँ एउटा निजी क्षेत्रलाई अथवा निजी एउटा कम्पनीलाई दियो भने, फर्मलाई दियो भने उसले यो अवधिभरमा, यो समयभित्रमा यति गर्ने, यसको चाहिँ संरक्षण गर्ने भनेर दियो भने त्यो चाहिँ समाधान हो कि जस्तो लाग्छ क्या।
त्यो भन्नुको मतलब तपाईँको मतलब चाहिँ च्यानलिङ गर्नको लागि उसले छिटो पनि गरिदिन्छ र
हजुर हजुर, च्यानल गर्नुको लागि छिटो पनि गर्यो, उसँग आफ्नो स्रोत र साधन पनि हुन्छ, योभन्दा हेभी इक्विपमेन्टहरू पनि हुन्छ उसँग, होइन। अब हामीले यसले दिनभरि खन्दा पनि यो कति पनि खन्न सकिँदैन, आएर भरिहाल्छ। अब हामीले अस्तिकै दिन मात्र त हो यो दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू प्रयोग गरेर गरेको, त्यसको दुईचोटि भलाउँदाखेरि जस्ताको तस्तै हो, मान्छेको घरतिर पस्यो पानी भनेपछि त यो त समस्या नै हो नि त। यसले केही समाधान मात्र गर्छ, आइरहेको बेला यसो रोकथाम गर्ने मात्र हो यसले, तर पूर्ण रूपमा बगाउनको लागि चाहिँ हेभी इक्विपमेन्टहरू नै प्रयोग गर्नुपर्छ यसलाई।
मात्रै भयो। हो, तपाईँको भनाइले चाहिँ के देख्यो भने बर्खाको समयमा सधैँभरि कि त यहाँ नगरको डोजर र टिपर रहनु पर्यो, तर त्यो गर्न पनि सम्भव छैन किनभने अरूतिर पनि जानुपर्छ।
हजुर, हो, सम्भवै छैन, अरू ठाउँ पनि छ। हजुर
त्यसको लागि निजी क्षेत्रलाई प्रक्रियामा भन्नुको मतलब के ठेक्का दिनु पर्यो।
हजुर, गएर हजुर हजुर, त्यही तरिका निकाल्ने ठेक्का दिनु पर्यो कि होइन, उसलाई निकालेर एउटा ठेक्का दिनको लागि जस्तै कि अब उसले निकाल्ने मात्र ठेक्का दिँदा पनि भयो होइन, जतिखेर चाहिन्छ त्यतिखेर कि उसलाई होइन, जसरी अब हामीले प्रक्रियामा एउटा सीमित नगरको आम्दानीको रूपमा राखेर उसलाई लान प्रयोग गर्नको लागि ठेक्का दिनु पर्यो भन्ने।
हजुर, भयो। हो। हो, त्यो अप्सन दुइटै हुनसक्छ।
हजुर हजुर
हो, फेरि त्यो अब धरानमा चाहिँ के पनि छ भने खोला ठेक्का लगायो भने खोला बेची खायो भन्ने आरोप पनि आउँछ फेरि जनप्रतिनिधिलाई।
त्यो
तपाईँको भनाइअनुसार चाहिँ पहिलो अप्सन राम्रो हुनसक्छ, निकालेर स्टक गरिदिने, त्यो स्टक सामान नगरले आफ्नो वडाको विकासमा अथवा कतै केहीमा प्रयोग गर्नु भयो है।
हजुर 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 प्रयोग गर्न सक्छ।
त्यसो हुँदाखेरि त्यो अर्को आरोपबाट पनि बचिने भयो।
हजुर बचिने भयो, तर बचिने भयो, तर हामीलाई त्यो सधैँ थुपारिराख्नको लागि आर्थिक त्यो कुनै हुँदैन क्या, किनभने हाम्रो त त्यो त एक्सेस मात्र भयो नि त, आउने कुरा त भएन।
धरानमा त त्यो छ नि त फेरि। हो, भएन फेरि
अब जस्तै हामीले त्यो जुन ठेक्का कुनै निजी कम्पनीलाई आफै निकालेर लाने एउटा के अरे नगरमा सीमित रकम दिने, त्यो भयो भने त नगरको आम्दानी पनि भयो क्या त्यो चाहिँ फेरि होइन।
भयो,
अब नभए चाहिँ निकाल्ने मात्र ठेक्का दियो भने त त्यो त नगरको त पैसा त गइरहेको नि त। अब अहिले हामीले देखिरहेको छौँ नगरको डोजर टिपर चल्यो भने त्यसमा डिजल त पेट्रोल डिजल त लाग्यो नि, त्यो त खर्चै हो नि त।
खर्च मात्रै भयो। हजुर, लाग्यो लाग्यो। हो
हजुर
एकदमै। र अहिले यो जति यहाँबाट जति निकालिँदैछ नि यसलाई तपाईँहरूले कता लगेर के गर्दै हुनुहुन्छ?
हजुर अहिले यो हामीले निकालेको चाहिँ हाम्रो जति पनि पाँचमा नयाँ बाटोहरू बनेको छन्, जहाँ खाल्टाखुल्टीहरू छन् त्यहाँ हामीले प्रयोग गरिरहेको छौँ।
हजुर, हजुर,
त्यो मात्र नभएर यही बाढीको कारणले बगाएको धेरै बाटोहरू छन्, काटेर कुलेसोहरू धेरै बनाएको छ, त्यस्तोमा हामीले प्रयोग गरिरहेको छौँ।
हजुर, ए
र अहिले चाहिँ हाम्रो यो नगरको टिप्परले चाहिँ हाम्रो 15 नम्बर वार्डमा अस्ति नै त्यहाँनिर नगरमा उनीहरूले रकम दाखिला गर्नुभएको रहेछ, त्यहाँ अस्ति 8-10 टिप्पर हाल्नुभएछ, त्यो नपुगेको ठाउँमा फेरि लाँदै हुनुहुन्छ।
ए ए
र अरू त्यहाँ पुगिसकेपछि फेरि अरू यहाँ हाम्रो पनि हाल्नुपर्ने छ बाटोहरूमा, त्यहाँ पनि हाल्ने भन्ने कुरा चाहिँ चलिरहेको
हजुर। अघि मलाई एकजना स्थानीयले के भन्नुभयो भने जस्तो यो पुल अलिकति होचो जस्तो देखियो, अनि यो थुनिहाल्छ पानी बर्खा आउँदाखेरि, अनि यहाँबाट चाहिँ पानी यता बगेर हाम्रो घरतिर पनि पुग्छ, यो पुललाई पनि अलिकति उचाइ बढाएर पानीलाई अलिक बग्न दिने हो कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
के छ त्यो एउटा समाधान हुनसक्छ?
यो विषयमा चाहिँ म तपाईँलाई भन्ने मैले पहिला पनि भनिरहेको छु, यो पुल पहिलाको यो बाढी यो उयोमा एकदमै यो पुल अल्गो नै पुल हो यो वास्तवमा यो पुल, किनभने यो पुलको मुनिबाट मान्छे ओहोर दोहोर गर्न सकिन्थ्यो।
हजुर, पहिले चाहिँ
10 फुट लगभग 8 देखि 10 फुट हाइटमा छ यो पुल। तर अहिले चाहिँ यो बालुवा आएर नै यो पुरिएको हो। र अहिले हामीले देख्दा चाहिँ अहिले चाहिँ के हो भने यो बालुवाको कारणले हाम्रो यो यसको मुख पनि सानो भएको कि चौडाइ पनि सानो हो कि भन्ने चाहिँ हामीलाई म अनुभव भएको छ।
ए हो,
योभन्दा माथिल्लोपट्टि एउटा पुल थियो, त्यहाँबाट पस्थ्यो। हामीले त्यो पुल चाहिँ वडाले एउटा लिखित सहमति नै गरेको छ, योचोटि हामी त्यहाँनिर ट्रसको हाइटवाला पुल बनाइदिन्छौँ, त्यो चाहिँ भत्काउँ भनेर।
भत्काइयो।
त्यो चाहिँ व्यक्तिगत रूपमा बनाएको, फेरि एकजनाले दाताले दिएर बनाउनु भएको रहेछ।
ए ए हजुर,
अनि उहाँ नमान्नु भएको, उहाँलाई सहमतिमा ल्याउन चाहिँ हामीले लिखित रूपमा वडाले कागजै गरेका छौँ, त्यहाँनिर सबै भद्र भलाद्मीहरूलाई भेला गरेर गरेका छौँ। अब त्यो हामी बनाइदिन्छौँ। अब यसको लागि चाहिँ ठुलो रकम लाग्ने रहेछ, किनभने यो 40 फुटको बाटो हो।
हजुर,
अनि हामीले नगरमा पनि धेरैचोटि यो यसको विषयमा पत्रहरू पनि लगेका छौँ, यसको इस्टिमेट पनि नगर प्रमुखले निकालिदिनु भएको छ, तर बजेटको चाहिँ व्यवस्थापन चाहिँ गरिदिनु भएको छैन होइन। अघिल्लो वर्ष 10 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको थियो, तर त्यसले चाहिँ केही पनि गर्न नसकिने भयो। र अनि हामी यहाँ स्थानीयवासीहरूसँग हामीले सल्लाह गऱ्यौँ, त्यो गर्दाखेरि उहाँहरूले यसलाई भत्काएर त्यो 10 लाखले सुरुवात गरौँ भन्दाखेरि चाहिँ अब एकैचोटि यसको विकल्प छैन, फेरि योभन्दा अर्को यो माथिल्लो भेगमा हामी यता बजार जानको लागि यो बाहेक अर्को विकल्प नभएको कारणले यसलाई भत्काइसकेपछि त्यो 10 लाखले बनाउन सकिँदैन, नसकेपछि फेरि झन् समस्या हुन्छ भनेर हामीले त्यो गर्न सकेनौँ अघिल्लो वर्ष चाहिँ।
हो, ए
अनि हामी यसलाई पूर्ण बजेटै आयो भने मात्रै यसलाई भत्काएर हामीले बनाउने भन्ने सोचेको छौँ। यसको लेन्थ पनि बढाउनु पर्नेछ, यसको चौडाइहरू पनि बढाउनु पर्नेछ हामीले, अनि हाइट पनि बढ्छ। त्यो हुँदाखेरि चाहिँ सायद अलिक यसको यो बाढी यतातिर कुद्ने, घरतिर कुद्ने चाहिँ बस्तीतिर कुद्ने चाहिँ अलिक समाधान हुन्छ कि भन्ने हो एउटा।
भनेपछि अब यो मसाने खोलाले जुन दुःख दिइरहेको छ, अब यसको मेन स्रोत भनेको चाहिँ यही धरान हर्दिया होइन, सडक खण्ड नै रहेछ होइन।
हजुर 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 हो,
यो यहाँको तपाईँहरूको पीडा भनेकै त्यही हो, मुहान स्रोतै।
त्यही हो एकदम।
त्यसले गर्दाखेरि यहाँ चाहिँ रोकथामदेखि बाहेक अरू केही गर्न नसकिने रहेछ।
केही छैन अहिले हामीले रोकथाम मात्र हो। अब फेरि यहाँनिर रोकथाम गर्नुको लागि ठुल्ठुलो हामीले वालहरू लायौँ भने पनि भरि त हाल्छ, भरेपछि झन् अब यो अरू यो डोजरहरू टिप्परहरू हाल्नु समस्या हुन्छ भनेर मैले कतिलाई चाहिँ भन्ने गरेको छु, यसलाई निकाल्ने नै हो अहिलेसम्म यसको समाधानको कुरा चाहिँ भनेको छु।
हो, हजुर। अब यो कहिलेसम्म यसो गरिरहने छ? किनभने अब वर्षाको समय छ, वर्षा भइरहन्छ, बाढी आइरहन्छ, यो बगाएर ल्याएर थुपारिरहन्छ।
हजुर, अब यो त हामीले पहिलादेखि नै भनिरहेको छौँ, जब अब हामीलाई पानी पर्न थाल्यो हामी जनप्रतिनिधिले चाहिँ यही पिर हुन्छ होइन, यही पिर हुन्छ।
यो मसानेकै अरूतिरको खोला पनि त छ नि तपाईँहरूको, अँधेरी पनि तपाईँहरूकोमा पर्छ भाग।
किनभने अरूतिरको खोलाले हजुर अँधेरीहरूले यस्तो दुःख दिएको चाहिँ छैन, किनभने अँधेरीको चौडाइहरू पनि ठुलो छ होइन, त्यसले चाहिँ अँधेरीले चाहिँ कटान गर्छ, कटान गर्दाखेरि हामीले जालीहरू लिएर रोकथाम गर्न सकिन्छ। यो चाहिँ भरिने भएको कारणले यसले रोकथाम चाहिँ निकाल्ने मात्र भयो क्या, त्यो भएको कारणले हामीलाई दुःख चाहिँ यसकै छ।
त्यसकै
फेरि यो चाहिँ बस्तीको सबैभन्दा ठुलो बस्तीको बिचबाट बग्छ क्या यो चाहिँ, त्यो भएको कारणले चाहिँ अब यहाँ देखिन्छ, यहाँबाट यता यो के अरे यता पूर्वतिर गयो भने यो पुरै देउरालीतिरै झर्ने हो, देउरालीको सिरान पनि हो यो भएको कारणले 5 नम्बरको सबैभन्दा ठुलो बस्ती भएको नै देउराली हो।
ओहो ए।
त्यो भएको कारणले समस्या चाहिँ त्यस्तो छ।
अब यसलाई चाहिँ नगरले मेयर हर्क साम्पाङ राईज्यूले कतिको ध्यान दिनुभएको छ यो तपाईँहरूको समस्याको लागि?
उहाँले दिनु नै भएको छ होइन, ध्यान चाहिँ दिनु नै भएको। अब तर ध्यान दिँदा दिँदै पनि यो हाम्रो स्रोत र साधनले चाहिँ नपुगेकै हो भन्छु म चाहिँ, किनभने अब हामीले पत्र लगेर हिजो पनि गएको थियौँ, उहाँले पत्र पनि लिनु भएन।
साधन
त्यो मसानेको विषयमा पत्र मलाई नदिनु, मलाई थाहा छ, म भोलि पठाइदिन्छु भन्नुभयो, त्यो पठाइ पनि दिनुभयो होइन।
हजुर।
त्यो भएको कारणले ध्यान चाहिँ उहाँको छ यसप्रति, तर गर्नु खोज्दा खोज्दा पनि अब यो इक्विपमेन्टहरूको कारणले यो साधन र स्रोतको चाहिँ अभावै भयो, नपुगेकै देख्छु म चाहिँ।
एउटा हुन चाहिँ अब त्यो सुरुवातमै मान्छेमा छाप परेको जुन हुन्छ नि, first impression is last impression भने जस्तै धरानमा नदीजन्य पदार्थको अथवा खोलाहरू बोलपत्र मार्फतबाट ठेक्कामा दिँदाखेरि बेची खायो भन्ने जुन छाप बस्यो नि त होइन, जनताले खोला बेची खाने भन्ने छ।
हजुर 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 हजुर
खासमा यसलाई चाहिँ च्यानलिङ गर्नको लागि चाहिँ त्यो विधि अप्नाउँदा एकदमै उपयुक्त जस्तो देखिन्छ यसो हेर्दाखेरि व्यावहारिक पाटोमा पनि होइन।
हजुर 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 हजुर
बरु त्यसको लागि चाहिँ नगरको इन्जिनियर अथवा प्रतिनिधिहरू बसेर हेरेर मापदण्ड कति के होइन, उसले मापदण्ड बमोजिमको चाहिँ निकाल्यो निकालेन भनेर हेर्न आवश्यक जस्तो देखिन्छ।
हजुर हजुर हजुर
त्यो महसुस तपाईँले गर्नुभएको छ?
म चाहिँ भन्छु यो खोला ठेक्काको विषयमा चाहिँ म के भन्छु भने नि, मैले बुझेको मैले जानेको चाहिँ विगतको दिनहरूमा चाहिँ जसरी एउटा आइई कि के भन्छ होइन, त्यो मूल्याङ्कन त्यो गरिसकेपछि ठेक्का लाग्ने हो, यतिमा यति उत्खनन गर्ने, यति क्वान्टिटीमा यति उत्खनन गर्ने भनेर दिन्छ।
हजुर। वातावरणीय प्रभाव मूल्याङ्कनहरू लाग्ने हो।
त्यसको नियमन चाहिँ सम्बन्धित निकायले नगरेको कारणले चाहिँ आरोप हो। खास भने यति क्वान्टिटी मात्र निकाल्ने भनेपछि त त्यति मात्र निकाल्ने हो नि त। अब त्यो भयो भने चाहिँ त्यसलाई म चाहिँ भन्छु खोला बेची खाएको, खोला बेचेको भन्दिनँ म चाहिँ त्यसलाई चाहिँ होइन, हाम्रो पनि त्यो हुनुपर्छ, तर नियमन चाहिँ हामीले गर्नु पर्यो क्या।
हो।
हामीले कसैलाई ठेक्का दियौँ भने तैँले यति मात्रामा त्यहाँबाट निकाल्ने, त्योभन्दा धेरै निकालिस् भने त्यसले चाहिँ असर गर्छ, त्यसले जमिन कटान गर्छ अथवा त्यसले बस्तीमा बिगार गर्छ भन्ने त्यो एउटा मापदण्ड छ।
हो,
त्यो भन्दा बढी खन्नु चाहिँ दिनु भएन होइन।
भएन।
त्यो गयो, त्यो नदिएर चाहिँ हामीले ठेक्का लगाउँदा चाहिँ त्यो चाहिँ उचित हुन्छ जस्तो लाग्छ। अघिल्लो समयहरूमा चाहिँ तपाईँको त्यो नियमन चाहिँ नगरेको कारणले चाहिँ आरोप लागेको भन्ने चाहिँ मलाई चाहिँ लागेको, मैले गरेको महसुस चाहिँ त्यो है।
हो, पक्कै पनि।
किनभने 2 मिटर खन्नु भनेको छ, उहाँहरूले 4 मिटर 6 मिटर खनिदिनुहुन्छ, त्यो भनेको त धेरै हो नि त।
हो, हो,
त्यो गर्दा चाहिँ फेरि ठेकेदारलाई फाइदा हो होइन, जसले ठेक्का लिएको छ उसलाई फाइदा हुन्छ। त्यो नियमन चाहिँ हामीले गर्नु पर्यो, जो सम्बन्धित निकायका व्यक्तिहरूले।
पक्कै पनि। जस्तो अहिले ठेक्का नलगाए पनि यसरी होइन निकाल्नै परिरहेछ, डोजर लगाउनै परिरहेछ भने यसलाई चाहिँ तपाईँले भनेपछि विधिपूर्वक अर्को कुरो नियमनको संयन्त्र चाहिँ बलियो बनाउनु पर्यो।
हजुर निकाल्नु परिरहेको छ। हजुर हजुर नियमन चाहिँ गर्नु मेन, सबैभन्दा मेन कुरो चाहिँ नियमनै हो।
हो,
अब हामीले कहाँ के अहिले पनि हाम्रो नियमन कस्तो छ भने मेयर साहबले नगर प्रमुखज्यूले के भनिराख्नु भनेको छ भने सार्वजनिक प्रयोगको लागि मात्र तपाईँहरूले दिनु, प्रयोग गर्नु, व्यक्तिगत प्रयोजनको लागि नदिनु भनेको छ नि। त्यही अनुसारले हामीले नियमन गरिरहेको छौँ नि त।
हो, नगर प्रहरी छ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ।
भोलि हामी बसिरहेको छौँ, अब त्योभन्दा बाहेक हामीले अरूलाई व्यक्तिगत प्रयोजनको लागि हामीले दिइरहेको छैन, हामीले आवश्यकतालाई हेरेर सार्वजनिक प्रयोजनको लागि मात्र दिइरहेको छौँ। त्यो चाहिँ हामीले गर्नु पर्यो सम्बन्धित निकायले। त्यो भयो भने चाहिँ त्यो कुरामा चाहिँ अब आम पब्लिकले नै बुझिदिनुपर्छ होइन।
ल दर्शक महानुभावहरू, म यो अहिले पुलदेखि दक्षिणतर्फ आएको छु, जहाँ टिप्परले धमाधम यसरी मिक्स गिटी निकालिरहेको छु। जति निकाल्यो उति नै देखिरहेको छ। ल हेर्नुहोस् भनेपछि कति धेरै बगाएर यहाँ थुपारेको छ यो बालुवा, गिटी, ढुङ्गा होइन, मिक्स गिटीहरू।
स्थानीय भाइ दाजु, हजुरको नाम?
मेरो नाम श्री कुमार नालबो हो। हजुर।
तपाईँको चाहिँ घर यो पुलदेखि माथिल्लोपट्टि?
हजुर, त्यो माथि अस्ति पुल एउटा भत्काइयो नि, हो त्यहाँदेखि यता पश्चिमपट्टि।
हजुर। यो मसाने खोलाले दुःख एकदमै दिइरहेछ।
मसाने खोलाले साह्रै दुःख दिएको भनेको 45 सालमा एकताल कहीँ नभएको आयो।
हजुर।
त्यतिखेर चाहिँ यो उँभो जङ्गलको भित्ताहरू सबै भालुले कोतारे जस्तो पारेर होइन, डाङडुङ आएर यस्तै भयो।
ए
त्यहाँदेखि खोलाबारी आउनु धेरै नै छोडेको थियो। अहिले यो 2 साल 3 साल भयो हजुर, यहाँ त अति नै दुःख दिन थाल्यो।
हजुर,
यो माथि बाटो खन्यो नि, त्यही बाटो खनेदेखि नै यहाँ दुःख दिन थालेको।
हो, भनेको बाटो खन्न थालेको 5-7 वर्ष भयो भनेपछि 5-6 वर्षदेखि तपाईँहरूले दुःख पाइराख्नु भएको छ।
त्यहाँदेखि यता दुःख दिइरहेछ।
ए
तपाईँको यो गिटीहरू अब जहीँ तहीँ खनेर फ्याल्यो नि, अनि अब जाली साली बाँधेर होइन राम्रोसँगले राखिदिए गरिदिए त यति साह्रो नहुन्थ्यो। तर हाम्रो यहाँनिर त एकदमै हेपासी काम गरिदियो क्या त्यहाँ माथि।
हो, 4 नम्बरको त्यो बाटोको कारण मसाने खोला साँच्चै नै मसान जस्तै भइरहेको छ अहिले।
हजुर हजुर, मसान जस्तो नै अहिले बौलिरहेछ। अझै पहिलेको उसको नाम त यो गाउँको यो खोलाको नाम लेडुवा अरे कि, तर लिम्बू भाषा र राई कुलुङ्गेहरूको भाषाबाट चाहिँ नराम्रो भएर देवी खोला, ए उयो देवी खोला नै भन्छ।
ए हजुर।
अनि त्यो लेडुवा गाउँ भनेर नराम्रो भएर अहिले देवी गाउँ भनेको छ कि यो गाउँ।
ए हजुर,
अनि र नेक्स्टमा चाहिँ यो मसाने खोला नाम राखिदिएको।
मसाने खोला,
साँच्चै के मसाने जस्तो जागेर आउने भयो के,
मसाने खोलाको मसान जागे जस्तै भयो।
मसान जाग्यो। यहाँको यता उँधीतिर त ठुलो बाढी आयो भने त उही निन्द्रै नलाग्ने पो त।
यता यो घरहरूलाई हजुर, यतातिर निद्रा लाग्छ।
निन्द्रै लाग्दैन।
ओहो
अझै यहाँ मासतिरबाट पनि ऊ माथि सिम्बल एउटा देखिन्छ नि, त्यसको वरतिर यहाँ मुनिबाट पनि यता छिर्ने सम्भव भयो।
हजुर।
हिजो त निकै अलिअलि त्यो माथि छल्को ठोकिएको त पुल बराबरी पुल सबै नै।
अनि यता त तपाईँको पुल बराबरै भइसकेछ खोला।
हिजो त पुल माथिबाट पानी आएको थियो, आज चाहिँ त्यो अलिअलि कट्यायो कि बगायो, अलि मुनिबाट आउँदै रहेछ।
अनि अब यो तपाईँहरूको यो समस्यालाई होइन वडाले अनि नगरले, यता वडा अध्यक्षज्यूले, मेयर हर्क साम्पाङज्यूले कतिको ध्यान दिनुभएको देख्नु भएको छ तपाईँहरू?
हजुर, अब अहिलेसम्म चाहिँ गरेकै देख्दैछौँ हामीले होइन।
हजुर।
त्यतिकै चाहिँ उहाँहरू यसरी भर्दाखेरि चाहिँ ढोकै चाहिँ बसिया छैन। हाम्रो वार्ड अध्यक्षले यताउता फङ्सन गरेपछि उता नगरबाट पनि हाम्रो मेयर साहब आइरहनु भएको छ होइन।
हजुर,
अब अहिलेसम्म यताउता पोहोर र यसपालि साह्रो पार्यो यहाँ।
साह्रो पाऱ्यो है।
त्यो भएकै आयो त्यो पहिलो भत्काएको साल चाहिँ बाटो जोतेको साल, त्यहाँदेखि 2 साल पछि 3 सालपछि त यहाँ त ढोन चक्करै गर्न थालिगयो नि।
अस्ति मेयर साहब आउँदाखेरि यो पुल मुनि पसेर बेल्चाले माटो मतलब गिट्टी ढुङ्गाहरू निकाल्दै हुनुहुँदो रहेछ।
हजुर हजुर, कटाइरहेको थियो।
अनि त्यो बारेमा चाहिँ धेरै कमेन्टहरू पनि आएको थियो, यो के गरे होला, यसरी हातले कोटाएर पनि सधैँ त्यसरी मतलब बेल्चाले कोटाएर चाहिँ सम्भव हुन्छ, यो के नाटक गरेको भन्ने कमेन्ट आएको थियो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ त्यो बारे?
अब त्यसमा चाहिँ यस्तो हो, अब ठुल्ठुलो योजना उताबाट दिँदैन होइन, हाम्रो मेयर साहबको कब्जामा पैसा छैन होइन, नभएपछि त कट्याउनै पर्यो नि हजुर। अब कुगेश्वरी भएदेखि त यो पुल भत्काएर अझै अग्लो पुल लगाइदिए, यहाँ अड्किँदैन थियो होइन, त्यस्तो हुन्थ्यो।
हजुर,
अब के गर्नु र, हाम्रो समस्यालाई अब हल गरिदिने सरकारले कुरै सुनिदिँदैन हाम्रो, त्यही भएर चाहिँ अहिले अब यस्तो अवस्था छ हजुर।
हुन्छ, धन्यवाद दाजु। ए हजुरको जग्गा चाहिँ यहाँ तल छ?
उयो हो, मेरो यता त भरिँदैन, यतै अब यहीँदेखि उँभो भरिन्छ, यहाँदेखि खास यहाँदेखि उँभो, त्यो पुलदेखि उँभो धेरै भरिएपछि अनि त्यो पुलमा त्यहाँबाट बग्न नसकेपछि भनौँ न, त्यो फोहोर हान्न सकेपछि अब यहाँ त आफै के अरे चाहिँ खोल्छ, आफै भर्छ, आफै खोल्छ, कहिले पनि भरिँदैन।
ए हजुर हजुर,
यहाँदेखि उँधो योदेखि पुल पुल त्यो थुनेपछि यस्तो हो, पुल थुनेपछि यहाँ मास्टर त्यो नाली थुनिन्छ होइन, नाली थुनेपछि अनि त्यो नालीको पानी सबै यता यता खोलातिर बगेर आउँछ नि, खोला सबै यहाँ माथितिरबाट अनि अगाडि बाटोतिर बगेर जान्छ।
भनेपछि यो पुल थुनिए पछाडि चाहिँ बस्तीतिर पस्छ। हजुर।
मेन त्यस पहिला यो 3 वर्ष जति भयो, नत्र भने यसरी कर्दैन थियो। यो गेगर कहाँ यता बाटो बनाउँदै होला सायद।
त्यो माथि बाटोको चाहिँ तपाईँले त्यो बाटो सुरु गरेको 7 वर्ष भइसक्यो, अहिलेसम्म कम्प्लिट भएको छैन।
हो, त्यो सबै गेगर ल्याएर नत्र हजुर हजुर हो, नत्र भने यहाँ त के कस्तो भने तलबाट खोला यहाँ तल हुन्थ्यो, अनि कसैलाई कोही मान्छे आएर हेर्नु पर्यो भने यति तल हुन्थ्यो, यो खोला यो डिलदेखि उँभो आवाज सुनिँदैन थियो।
हजुर,
मेरो नाम निर्मला लिम्बू,
हजुरको घर यहीँ हो?
घर मेरो यहीँ हो।
मसाने खोला ठ्याक्कै तपाईँको घर यता बग्दो रहेछ यहाँ।
हजुर।
अब अहिले त वर्षाको समय छ है, एकदमै चिन्ता हुन्छ होला तपाईँलाई।
हजुर, चिन्ता हुन्छ पानी आएको बेलामा, पिर लाग्छ।
हजुर।
माथिबाट यताबाट भन्दा नि माथिबाट छिर्यो भने अगाडि आँगनबाट पानी कुद्छ, अनि अब ठुलो पानी आयो भने गेट खोलेन भने यतासम्म आउँछ।
हजुर। हजुर।
अब पानी पर्यो भने त पिर त पर्छ। ल अब के अरे बगाएर लैजाला भन्ने होइन, हिलो लेदो आउँछ, सोर्नु पर्छ, वर्षेउनी हैरानै छ पानी आएपछि चाहिँ।
हो, यो पुल माथिबाट सबै यता काटिएर पानी यता आउँछ है डोलिएर।
हजुर हजुर, माथि माथि त्यो वाबुबाट छिरेपछि स्याट्टै अगाडिबाट कुद्छ पानी, गाह्रो हुन्छ नि वर्षामा।
हजुर। ओहो, यो हिलो जस्तो देखिँदैछ त्यही पानी यहीँबाट छिरेको यो।
यहीँबाट छिरेको, यहीँबाट छिरेको, यो छछल्केर छछल्केर यहीँबाट जान्छ नि, अगाडि नै जान्छ।
हजुर। ओहो। हजुर।
त्यही भएर हिजो पनि खन्नु भएको, यो ढिच्किना निकाल्नु भएको, तर बगाएर लगिहाल्यो सबै।
हजुर।
अनि फेरि आज रातैभरिमा यति बनाइहाल्यो,
जति खने पनि माथिबाट बगेर आएर पुर्याइहाल्छ।
बगेर आइहाल्छ। हिजो पनि निकाल्नु भएको, यहाँबाट यस्तै गरेर सबै गर्नुभएको, निकाल्दा निकाल्दा फेरि थुपारिहाल्यो।
हजुर।
अनि थुपारेपछि आज फेरि हजुर
ए, यस्तो हुन थालेको त्यही 4-5 वर्ष भयो है।
भयो। भनेपछि पोहोरको साल पनि यति धेरै रोडा चाहिँ ल्याएको थिएन, यसपालि धेरै रोडा ल्यायो।
हजुर।
पोहोर परार ठुल्ठुलो ढुङ्गा ल्याउँथ्यो, अलिकति गहिरेर जान्थ्यो, अहिले मसिनो रोडा ल्यायो, थुपारिदियो।
हजुर।
अनि अब निकाल्न त निकालिरहनु भएको छ, उहाँहरूले लगिरहनु भएको छ कता, तर र पनि ल्याइहाल्छ, थुपारिहाल्छ। त्यहाँ
जनप्रतिनिधिले ध्यान नदिएको चाहिँ होइन।
होइन होइन होइन, दिनै भएको छ। मेयर साहब आउनुभयो, मुनिको अब मान्छे यो जेसिबीले भेटिएन, त्यसरी कोट्याउनु त पर्यो।
हजुर।
त्यो हजुर, त्यो मान्छेहरूले जे पनि भन्नुहुन्छ कि उहाँलाई भन्नु पायो भन्नेमा, तर अब त्यस्तो ठाउँमा भएपछि त त्यहाँ जेसिबीले कोट्याउन कोटिँदैन।
ए, त्यो पुल मुनि पसेको कुरो।
त्यही भएर भित्र पसेर चाहिँ कोट्याएपछि चाहिँ यता बाहिर निकालेपछि चाहिँ जेसिबीले बोक्नु भएको हो। कोट्याएर यता बाहिर निकाल्यो अनि जेसिबीले कोट्याउँदै लानुभएको हो क्या त्यो।
तर धेरैले त्यो चाहिँ स्टन्ट गर्यो, नाटक देखायो भन्ने आरोप उहाँलाई लागिरहेछ।
होइन होइन, नाटक होइन, होइन, उहाँले काम गर्ने भएको। अब मुनि के पसेर गर्नु त, अनि बेल्चा र उ गरेर पसेर कोट्याउनु भएको हो, त्यो नाटक चाहिँ होइन। हामीलाई चाहिँ काम गरेकै देख्छौँ, खटिरहनै भएको छ। अब एउटा कटुरो भेषमा चाहिँ काम गरिरहनु भएको छ, दुःख मेहनत गरिरहनु भएको छ। अब त्यो भन्नेले त जे पनि भन्छ नि, तर उहाँले त गरेर देखाउनु भएको छ नि। अब अस्ति पनि आएर निकालिदिनु भयो, अब आज फेरि पठाइदिनु भयो, अस्ति नै गरिरहनु भएको छ।
काम त जस्तो
जे भन्दा पनि भयो,
काम चाहिँ लेबरले भन्दा के अरे चाहिँ मजाले मजाले गर्नुहुन्छ, त्यो चाहिँ अब एकदमै हो।
गर्नुभएको, खट्नु भएको छ।
किनभने जस्तो मै पनि जस्तो अब के भने भनौँ न, यही जस्तो अस्ति यो सेउती पुल लान आँटेको थियो नि, त्यो एकचोटिको 15 असार के अरे जेठ 15-16 को बाढीले त्यहाँनिर त्यो पुल चाहिँ जस्तो अब हामी सफारी हामीले पनि त्यो सबै हामी त्यहाँ लाग्छौँ भनेको, नभने हामी लाग्यौँ। अनि त्यो खोला निकै ठुलै थियो, त्यो खोलाको अनि कस्तो भने यताको ढुङ्गाले पुगेन, नपुगेपछि उताको ढुङ्गा तान्नुपर्ने भयो त्यो जाली भर्नको लागि।
हजुर।
अनि त्यो खोलामा खोलाको रेट निकै ठुलो थियो, कोही अब पस्न मानेन, उहाँ आफै पसेर लड्दै पढ्दै पछि अलिक युवा खालकाहरूलाई आह्वान गरेर आउनुहोस् युवा जति भनेर, अनि त्यो 3, 4, 5जना यसो लाइन लागेर के अरे यत्रो यत्रो ढुङ्गाहरूले हान्दैछ खुट्टा खुट्टा, त्यसरी के अरे चाहिँ लड्दै पड्दै पनि ढुङ्गा निकाल्नु भयो आफै लागेर पनि। अनि बरु अरू मान्छेहरू भनौँ न यता दायाँ बायाँ यसो गर्दै गर्दै थकाइ मार्छ, उहाँले सकेसम्म के अरे चाहिँ अब यसो अरूलाई पनि अब हुन त आफ्नो क्षमा कसैलाई थकाइ पनि लाग्छ अब, तर यसो दायाँ बायाँ हेर्नु लु गरौँ गरौँ भन्ने इन्करेज गर्ने, आफै पनि गर्ने एकदम। अनि जस्तो पाइप तान्न पनि हामी गएका छौँ, जोस खट्नुहुन्छ त्यो चाहिँ अब एकदमै हो। उहाँ एकदम मेयर नभनिकन लेबर जसरी हो, आफ्नै कामको, आफ्नै यो जनताको काम, अरूको काम होइन, सार्वजनिक काम होइन, मेरै काम हो भन्ने हिसाबले खट्नुहुन्छ।
पानीमा भिजे पानीमा भिजे
त्यो चाहिँ उहाँलाई मान्नुपर्छ एकदमै। जसले जेसुकै भन्नु भन्नलाई त केही छैन होइन, पैसा लाग्दैन आखिरी, जे भन्दा नि भयो, तर खटाइ एकदम छ।
हजुर,
उहाँ साँझ बिहान जति बेला पनि नभनिकन कसैलाई त्यो होइन होइन होइन, एकदम हो।
त्यो देखाउनको लागि खटे जस्तो होइन।
किन देखाउनको लागि त जस्तो उहाँ होइन, मेयर जतिको मान्छेले देखाउनको लागि हो भने त अरू काम गर्छ, उहाँ हेरेर यसो अराए जस्तो गरेर एकछिन गरे जस्तो गरेर गरिहाल्नुहुन्छ नि। उहाँ साँच्चै भन्यो भने त्यो अरूभन्दा धेरै खट्नुहुन्छ त्यो कामहरूमा, मरुन्जेल खट्नुहुन्छ। मैले देखेको छु जहाँ जहाँ जस्तो अब सहभागी भएर म आफै पनि गरेको छु, हामीभन्दा उहाँ धेरै खट्नुहुन्छ। बरु हामी गल्यो भनेर एकछिन थाक्छौँ, एकछिन थकाइ मार्छौँ, के जाति गर्छौँ होइन, तर उहाँ आफ्नै कामले त्यो कामभन्दा बढी खट्नु भएको छ। त्यसमा चाहिँ एकदम कसैले त्यो जेसुकै भनोस् खटाइ उहाँको छ। मेरो यामबहादुर गुरुङ, यहाँ ठ्याक्कै के अरे चाहिँ यो हाम्रो देउराली मार्ग, पञ्चमुखी टोल, धरान 5।